साकादावा बौद्ध धर्मावलम्बीहरूको अत्यन्त महत्त्वपूर्ण पर्व हो। विशेष गरी तिब्बती बौद्ध परम्परामा यस महिनालाई पवित्र मानिन्छ। भगवान गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण तीनवटै घटना यही वैशाख पूर्णिमाका दिन भएको विश्वास गरिन्छ। त्यसैले यो महिनाभर दान, धर्म, पूजा, प्रार्थना र सत्कर्म गर्ने चलन छ। साकादावाको अन्तिम दिन तथा पूर्णिमा नजिकिँदा श्रद्धालुहरू बिहानै उठेर स्तूपाको घडीको सुई घुम्ने दिशामा बायाँतिर परिक्रमा गर्छन्। हजारौं श्रद्धालुहरू बिहानैदेखि स्तूपाको परिक्रमा गर्दै मन्त्र जप गर्दै सयौं पटक परिक्रमा गर्छन्। साकादावा पर्वको पावन अवसरमा बिहानैदेखि बौद्धनाथ स्तूपामा श्रद्धालुहरूको घुइँचो लागेको छ। भगवान बुद्धप्रति श्रद्धा व्यक्त गर्दै धर्मावलम्बीहरू स्तूपा परिक्रमा, मन्त्रजप र प्रार्थनामा लीन छन्। शान्ति, करुणा र मानव कल्याणको सन्देश बोकेको साकादावा बौद्ध समुदायको महान पर्व मानिन्छ। साकादावा महिनामा गरेको पुण्यको फल धेरै गुणा बढ्ने विश्वास भएकोले भोजन, वस्त्र, औषधि तथा आर्थिक सहयोग दान गर्ने चलन छ। धेरै सङ्घ संस्था, गुम्बा र भक्तजनहरूले चिया, खिर, फलफुल, रोटी, सेल, तिब्बती ब्रेड, थुक्पा लगायतका भोजन निशुल्क वितरण गर्छन्। यसलाई करुणा र सेवाको भावको प्रतीक मानिन्छ। रातभर परिक्रमा गर्ने चलन। कतिपय श्रद्धालुहरू पूर्णिमाको अघिल्लो रातदेखि नै रातभर स्तूपा परिक्रमा गर्दै प्रार्थना र ध्यानमा समय बिताउँछन्। विशेष गरी वृद्धवृद्धा, भिक्षु, भिक्षुणी तथा भक्तजनहरू रातभर जागरण बसेर धर्मकर्ममा सहभागी हुने परम्परा छ। गुम्बाहरूमा विशेष पूजा पाठ, बुद्ध वन्दना सञ्चालन हुन्छन्। साँझपख हजारौँ बत्ती बालेर विश्व शान्ति, सुख र समृद्धिको कामना गरिन्छ।
साकादावा महिनामा गरेको पुण्यको फल धेरै गुणा बढ्ने विश्वास भएकोले भोजन, वस्त्र, औषधि तथा आर्थिक सहयोग दान गर्ने चलन छ। रातभर परिक्रमा गर्ने चलन। कतिपय श्रद्धालुहरू पूर्णिमाको अघिल्लो रातदेखि नै रातभर स्तूपा परिक्रमा गर्दै प्रार्थना र ध्यानमा समय बिताउँछन्। विशेष गरी वृद्धवृद्धा, भिक्षु, भिक्षुणी तथा भक्तजनहरू रातभर जागरण बसेर धर्मकर्ममा सहभागी हुने परम्परा छ।